Welcome to my vlog. मेरो भ्लगमा यहाँलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी यो के अरे मही बनाउन लागेको है। कृष्ण जन्माष्टमीको लागि चाहिँ मैले दही जमाएर राखेको थिएँ गाइस है। अब चाहिँ हामी मही बनाउन लागेको। मही बनाउनको लागि चाहिँ मैले भाँडा लिएको छु, यो सानो कुन्टुरे। यसमा चाहिँ अलिकति त्यो हुन्छ नि है, राख्दा राख्दा कालो भएको छ, तैपनि केही छैन। अनि यसलाई यसरी राख्ने होइन। अनि त्यस पछाडि अहिलेलाई चाहिँ थोरै थोरै मात्र हुन्छ होला, एकछिन पर्खिनु ल गाइस। अब यसको म यो झिक्दैछु। यो त जम्या होइन जस्तो छ नि त दिदी।
तिमी यस्तो ठुलो भाँडामा राखेको यो त डब्बामा जमाउनु पर्छ।
यो हेर्नु न कस्तो राम्रो भएको गाइस। आमामामामा, यो त अहिले नै दही भइसके जस्तो छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पहिलो मेहनत हो। अब मेरो मेहनतको अगाडि तपाईँहरू पनि झुक्नुपर्छ भनेर सायद कमै मान्छेले भन्छन् होला। देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो दही हो, म आफैले जन्माएको, सरी सरी, जमाएको दही हो। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस मेरो दही। अब म चाहिँ यो भोलिको लागि मक्खन बनाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, म मही बनाउँदैछु, मही मही मही। कस्तो बब्बाल जम्मेको छ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेरो महीलाई। अब म तपाईँहरूलाई घिउ पनि निकालेर देखाउने छु। मेरो यो पहिलो मेहनत हो, कृपया सबैजनाले माया गरिदिनु होला मेरो न्यू भ्लगलाई। अनि त्यस पछाडि सर्ट भ्लग हो के, पुरै फुल भ्लग त होइन। अब तपाईँहरूलाई म मही बनाएपछि देखाउने छु गाइस। गाइस मैले चाहिँ यहाँ हालिसकेँ। अब चाहिँ म बनाउँदैछु मही। अब एकछिनमा म घिउ निकालेर देखाउने छु। यो मेरो मेहनत हो। मेरो मेहनतलाई कृपया तपाईँहरूले लाइक कमेन्ट गरेर माया गरिदिनु होला। धन्यवाद। अहिले म मही देखाउने छु, ओ सरी सरी, घिउ देखाउने छु। गाइस मसँग चाहिँ घिउ बनाउने कुरा नभएर म चाहिँ यही बेल्नेले बेल्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन, त्यो त नि एकदम बन्दैन।
ए तल है दिदी, यहाँ हाल्ने होइन।
त्यहाँबाट दुई त अनि
ए मैले यो उस गरेको, यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो। अब गर्दैछु तर बन्छ कि बन्दैन थाहा छैन गाइस है। मेरो मेहनतलाई कृपया सम्मान गरिदिनु।
दही माथि दही माथि पनि छ।
अलिकति दही छ किन र?
त्यही ठुलोमा मिल्ने रहेछ दही बनाउनु।
हो र, अलिकति छ, अलिकति छ, बनाउँदै जाउँला नि। अब अझै पोखिँदैछ नि त दिदी। यसलाई चाहिँ घोलेको घोलेको, तर योभन्दा त त्यो उसले नै चपस्टिकले नै मिल्थ्यो कि।
के दुइटा लिएर यस्तो छर छर पार त दुइटा छोरी लिएर।
एकछिन रोक न। मैले चाहिँ त्यसले चाहिँ भएन, अलि मलाई कम्फर्टेबल लागेन, त्यही भएर म चाहिँ यो चपस्टिकले गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, गाउँघरको जस्तै होइन नि त।
पहिले बल्ल एक घन्टा लाग्यो होइन।
अनि यसलाई बनाउँदा पनि अनि त्यसमा चाहिँ म गर्दैछु है। तपाईँहरूले देख्न सक्नुहुन्छ, भोलि मेरो कृष्णको लागि कान्हाजीलाई माखन निकाल्न लागेको। मखान त निस्केला जस्तै नै छ बरु।
मखान त निस्केर जस्तै छ। बरु यस्तो गरे बरु मिल्थ्यो होला हौ। यो डब्बामा हालेर यस्तरी हल्लाउनु।
के ऊ त्यो डब्बामा भयो नि, अलि रोक। यो हाम्रो चाहिँ कृष्ण भगवानको लागि हामी मेहनत गर्दैछौँ म र दिदी मिलेर, तर एकदम यसले झन् मिल्दै मिलेन, त्यही भएर यो चपस्टिकले गर्दैछौँ के अरे।
मिल्ने त खुब निस्केर जस्तो।
अब मिल्छ कि मिल्दैन हेरौँ है। त्यही नि, अब जाने पनि नजाने पनि गर्नु पऱ्यो नि। अब घिउ बन्छ कि बन्दैन त्यो त थाहा छैन, मेहनत चाहिँ गर्दैछौँ दिदी र मैले है।
हेर त नानी, यो त गाह्रो छ।
अब गाह्रो चाहिँ गाह्रै छ, के गर्नु। Hello everyone, welcome to my mini vlog. मेरो भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी दही बनाउँदैछौँ भोलि जन्माष्टमीको लागि। गाइज हामीसँग चाहिँ बनाउने कुरा नभएर यो चपस्टिकले गर्दैछौँ होइन। सुरुमा चाहिँ हामीले चाहिँ यसले गरेको थियो तर भएन है, त्यही भएर हामीले चाहिँ यसरी गर्दैछौँ। त्यो पनि अब खोइ कस्तो हुन्छ थाहा छैन है। यहाँ छ अनि दिदीले यहाँ यसरी गर्दै हुनुहुन्छ। अब
हाँस्छन् है, यो नहाँस है,
घिउ चाहिँ निस्किने हो कि होइन थाहा छैन मलाई चाहिँ। त्यही माथि फेरि कस्तो भनेपछि चिसो धेरै खाएर स्वर बसिरहेछ, तपाईँहरूले सुन्न सक्नुहुन्छ मेरो स्वर है।
लोभीले धेरै खाएर हो।
अब म तपाईँहरूलाई चाहिँ एकछिनमा यो घिउ बन्छ कि बन्दैन गाइस त्यतिखेर देखाउने छु, वेटिङ गर्नु होला। मेरो जन्माष्टमीको लागि मैले कृष्ण भगवानको लागि चाहिँ माखन निकाल्न खोजेको, खै के हो के हो भयो त नि।
चाहिँ घिउ हो, यो घिउ हो गाइज है। यो चाहिँ मैले मेहनत गरेर निकालेको घिउ हो एकदम।
खै त्यो हाल्नु त मेहनत गरेको घिउ यही हो।
यही हो मेरो घिउ। अनि त्यो यो महीबाट निस्केको घिउ चाहिँ यो हो गाइज।
मान्छे आउँछ है न।
यो म चाहिँ यो के अरे मही टेस्ट गर्दैछु कस्तो छ है, म तपाईँहरूलाई भन्नेछु। मही टेस्ट गर्दैछु। कसलाई घिउ चाहिएछ मसँग सम्पर्क गर्नुहोला। घिउ यही हो है। यो गाइस मेरो मह चाहिँ मेरो घिउ चाहिँ बनिसक्यो, घिउ यही हो गाइस। तपाईँहरूलाई कति किलो जति चाहिएको छ, कति माना चाहिएको छ, कृपया मलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर चाहिँ त्यही हो, अब बुझ्नु मिलाएर। अब यति रहेको छ
लास्टमा आलु डल्ला।
हामीसँग रहेको छ यति। अहिले हामीले चाहिँ 2.5 किलो 2 माना घिउ निकालिसकेको छौँ। अब रहेको छ यो मह, ए सरी मह रे मही।
ए लाज पनि नलाएर।
लास्टै मिठो छ, न गुलियो न अमिलो गाइस। मलाई केही मेसो पाएन, यो एक्ज्याक्टली के बन्यो भनेर मैले थाहा पाएको छैन होइन। यो चाहिँ हामीले 2 माना घिउ निकालिसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। यदि तपाईँहरूलाई पनि गाईको घिउ चाहिएको छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला है गाइस। मह यति मेहनत गर्नुपर्छ यो दही निकाल्नको लागि, के अरे घिउ निकाल्नको लागि है। हाम्रो लगभग
दुई माना, 2.5 माना निस्क्यो भने
2.5 माना जति निस्किसक्यो गाइज। यही हो एक महिनादेखिको मेहनतको घिउ 2.5 माना निस्क्यो। तपाईँहरूलाई चाहिएको छ भने सत्रानी भ्लगमा गएर चाहिँ भन्न सक्नुहुन्छ हामीलाई घिउ चाहिएको छ भनेर, म तपाईँहरूलाई घिउ उपलब्ध गराइदिन सक्छु।
डेलिभरी गर्नु
डेलिभरीको लागि चाहिँ फ्री चार्ज, चार्ज लाग्दैन। 2 माना घिउ निकालिसक्यौँ हामीले। अब मही पनि कति लिटर चाहिएको छ त्यो पनि भनिदिनु होला। दही जमाउने भाँडो यहाँ छ गाइस है। यति एक महिनासम्म मेहनत गरेर मैले दही जमाएँ, तर लास्टमा मैले 2.5 मानाभन्दा घिउ निकाल्न सकिनँ गाइस है। सम्पर्क नम्बर छोड्नु होला, कहाँ हो डेलिभरी, डेलिभरी चार्ज लाग्दैन, त्यही हो। अब मही कति लिटर चाहिएको छ कृपया बताइदिनु होला। ल धन्यवाद तपाईँहरूलाई 1 करोड। अब यहाँको पनि सक्यो, अब अर्को चाहिँ हामीसँग छैन। अब तपाईँहरूलाई चाहिएको छ भने म उपलब्ध गराइदिन सक्छु। Thank you so much. Sapna Ale भ्लगलाई माया गरिदिनु होला। घिउ यही हो गाइस, मेरो घिउ चाहिँ रेडी भइसक्यो गाइस।
लामै नहाल न, यस्तो त्यो माथि चुलो माथि।
यही 2.5 माना घिउ चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। मैले एक महिना लाएर मेहनत गरेर जोगाएको मेरो दही अहिले चाहिँ 2.5 माना घिउ बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, नभए डेलिभरी चार्ज फ्री रहनेछ। तपाईँहरूको सम्पर्क नम्बर राखिराख्नु होला, पठाइदिनु होला, म घिउ डेलिभरी गरिदिनेछु। यस्तो मेहनत कोही कसैले यो संसारमा गर्न सक्दैन, जो मैले मात्र गर्न सक्छु। मेरो स्वर बस्दाखेरि पनि, मलाई चिसो लाग्दाखेरि पनि मैले मेहनत गरिरहेको छु, तपाईँहरूकै लागि हो। कृपया घिउ कति माना चाहिएको छ सम्पर्क गर्नुहोला मलाई होइन। मेरो अब सबै उस हेर्नको लागि मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला। धन्यवाद, बाई बाई एभ्रिवान।